भालुखोपको लोवर नेवार गाउँ स्थित सहरको मैला फ्याँक्ने डम्पिङ ग्राउन्डमा लागेको अग्निकाण्डलाई लिएर नगरपालिका अनि स्थानीय गाउँले निवासीहरूमाझ आरोप प्रत्यारोपको जुवारी चलेको छ। गाउँलेहरूको पक्षमा मङ्गलबार एकजना अनमोल राईले मिडियालाई बयान दिँदै नगरपालिकाले जुन आरोप गाउँलेहरूमाथि लाउने प्रयास भइरहेको छ त्यसको खण्डन गरेका छन्।
म चाहिँ तल लोवर नेवार गाउँ भालुखोपबाट है, जुन चाहिँ नगरपालिकाको हामीले जुन चाहिँ यो मैला थप्पा बन्द गरिरहेका छौँ है, यस विषयमा हामीले धेरैवटा न्युजहरू गरिसकेका छौँ है। र अब के भइरहेछ भनेदेखि यहाँनिर चाहिँ धेरै मान्छेहरूले चाहिँ हामीलाई उल्टा दोषाउने काम गरिरहेछ है। यहाँ हामीले बन्द गरेको अनुसारले चाहिँ किन गर्यो, कसरी गर्यो, के भएर भन्ने कुराहरू मान्छेहरूलाई अन्यलमा परिरहेको होला, बजारको मान्छेहरू पनि है। र हामी एउटा खासमहलको मान्छे भएर है यहाँ हामीले म्युनिसिपालिटीलाई है कोअपरेट गरेको कुराहरू हामीले धेरै अगाडि पनि भनिसकेको छौँ है। र जुन चाहिँ आज भन्नुपर्ने कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो नगर अध्यक्ष हुनुहुन्छ रवि प्रधानज्यू है, उहाँले जुन चाहिँ हामीले साजिस गरेको, जुन चाहिँ हामीले उहाँहरूलाई आरोप, उहाँहरूलाई के हामीले साजिस गरेको कुराहरू गर्नुहुँदै थियो, बारम्बार पेपरमा पनि त्यही आइरहेछ, न्युजमा पनि त्यही आइरहेछ है। त्यो यस्तो कुराले चाहिँ गर्दाखेरि चाहिँ अलिकति हाम्रो मनमा लागेको छ है। उहाँले भन्नुहुँदैछ कि हाम्रो गाउँ बिचबाटै आगो लागेको कुरा खालको गर्दै हुँदैछ है। र यो उहाँले त्यही कुरा गर्नुहुँदैछ, गाउँ बिचबाटै लगाएको कुरा है। र मैले अस्ति पनि भनिसकेको थिएँ, जो कसैले पनि आफ्नो घर, आफ्नो खुट्टामा चाहिँ कसैले पनि बन्चरो हान्दैन। यति साह्रो भयानक धुवाले हाम्रो गाउँमा यति साह्रो क्षति पुऱ्याइरहेको छ। घरमा पालेको पशु सुँगुरहरू कतिवटा मरिरहेछ, गाई बाख्राहरू मरिरहेछ, नानीहरू अहिले पनि हस्पिटलमा गयो भने देख्नु सक्नुहुन्छ है, कतिजना बिमारहरू भएर हप्तै पछि लाँदै ल्याउँदै गर्नु परिरहेछ। र हामी गाउँमा पनि बसी नसक्नु भइरहेछ। जति पनि बुढापाकाहरू छ है, उहाँहरूलाई पनि गएर तपाईँहरूले सोध्नु सक्नुहुनेछ र कस्तो भइरहेछ गाउँमा है। र उहाँले भन्दैछ हामीलाई साजिस गरेको है उहाँले चाहिँ नगर अध्यक्षले। र यो कुरामा चाहिँ अब के सरासर म चाहिँ के गर्नु चाहन्छु भनेदेखि है, उहाँलाई चाहिँ अलिकति मान्छे भएपछि अलिक है अलिकति सोचेर बोल्नुपर्छ। उहाँ एउटा ठुलो पोस्टमा भएको मान्छे हो है, र उहाँले चाहिँ कसरी चाहिँ भनेको यो कुरा चाहिँ कसरी भन्नु सक्यो? उहाँ एउटा फिल्डमै आएको छैन, उहाँले देखेकै छैन तलको हालत कस्तो भइरहेको छ है। उहाँले एउटा जस्ट इमेजिङ गरेर मात्रै बोलिरहेको छ कि उहाँको मान्छेहरूलाई चाहिँ त्यस्तो भइरहेको छ। उहाँको उस प्रतिनिधि गरेर आउनु भएको थियो तल है, उहाँहरूले भनेको होला, तर उहाँले भन्नुभन्दा पहिला चाहिँ तल आएर देख्यो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो जस्तो लागेको छ है। यो मैला फ्याँक्नु त थप्पै नदिने है। उहाँहरूले भन्नुहुँदैछ फाल्टो जग्गा खोज्दैछ भन्दैछ, चाँडोभन्दा चाँडो उहाँहरूलाई पनि हामी एउटा सल्लाह सुझाव दिन चाहन्छु, फाल्टो जग्गा खोजेर उहाँहरूले फ्याँक्नु सक्नुहुनेछ, तर हाम्रो जग्गामा चाहिँ थप्पै ल्याउन दिँदैनौँ। किनकि हामीले उहाँहरूले धेरै झुटो आश्वासन दिइसक्नु भएको थियो, मेसिनको कुरा गरेर पनि हजार कतिवटा मेसिन हामी गएर हेरेर पनि आयौँ है। अब यो कुरा चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ धुवाँ है, धुवाले गर्दाखेरि मात्रै होइन यो कुरा है, नानीहरू बिमारी भएकोले गर्दाखेरि मात्रै होइन, यो हेलचेक्राइले गर्दाखेरि उहाँको जति पनि छ उहाँहरूको मैले सरलले भन्दै जाँदैछु है, पहिलादेखिको अहिलेसम्ममा कतिवटा चाहिँ झुटो आश्वासन देखाइसकेको थियो है, कतिवटा लेखाछाप भइसकेको छ है उहाँहरूसँग। उहाँहरूलाई हामीले कति चाहिँ कोअपरेट गरिसकेको छौँ। उहाँहरूले भन्छ अनदेखा गरेको छैन, के के जाति भन्छ है, यति साह्रो अनदेखा गरेको छ। पहिला हामीलाई मेसिन देखाउनु लगेकोदेखिको लिएर आएर हामीले मेसिन यो ल्याउनुपर्छ भनेर पास गराएर पनि उहाँहरूलाई भनिसकेको, ल्याउनु सकेन। पश्चात त्यो पश्चात पछाडि फेरि सेग्रिगेसन गर्नेहरू गरेर त्यहाँदेखि सेग्रिगेसनहरू गर्दै थियो, त्यो मान्छेहरू पनि हटाएर के गर्यो है त्यो थाहा छैन। अब चाहिँ हामीले के गर्न चाहन्छौँ भनेदेखि उहाँहरूले मेसिन ल्याओस् कि चाहे जेसुकै ल्याओस्, र हामी यो जग्गामा चाहिँ मेसिन राख्नु पनि दिने छैनौँ, मैला थप्पै ल्याउनै दिने छैनौँ।
दार्जिलिङ विधानसभा उपचुनावको नामाङ्कन भरेपछि भाजपा उम्मेद्वार निरज जिम्बा चुनाव प्रचारमा उत्रिएका छन्। मङ्गलबार उनले दार्जिलिङ सहरका विभिन्न स्थानमा व्यापारी, चालकवर्ग तथा आम मानिसहरूका घर पसलमा गएर चुनाव प्रचार गरे। चुनाव प्रचारपछि प्रार्थी जिम्बाले एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गरे। पत्रकार सम्मेलनमा भाजपा लोकसभा प्रार्थी राजु विष्ट, गोजमुमो विमल गुरुङ खेमा प्रवक्ता BP Bajgai, Goramomo steering committee सदस्य अजय एडवर्ड लगायत अन्य पनि उपस्थित रहेका थिए।
डिमान्ड हामी जन्मेको 1980 सालमा गोर्खाल्यान्डको मुद्दा लिएर, गोर्खाल्यान्डको मुद्दा एक्सपेरिमेन्टल बेसिसमा हामीले दार्जिलिङ गोर्खाल्यान्ड सक्यो, किनभने दिने सरकारहरू सक्षम थिएन। कङ्ग्रेसको सरकार भयो, उनीहरू सक्षम थिएन। दिने मान्छे पनि सक्षम हुनुपर्छ, त्यो राजनीतिक परिस्थिति परिवेश हुनुपर्छ दिनेको पनि माग्नेको पनि। र माग्नेहरूमा हामी माग्यौँ नि, 86मा लडाइँ गरेको आफ्नै साथीहरू दुश्मन भएको साथीहरू अहिले कहाँ कहाँ छ, सबै तपाईँलाई इतिहास थाहै छ। हामी ओरिजिनल मुद्दाबाट डिभिएट भएको होइन, तर केन्द्रमा त्यो बलियो सरकार गोर्खाप्रतिको माया, गोर्खाप्रतिको उसको पोलिटिकल will नभएको कारणले र गोर्खाको सठिक प्रतिनिधित्व गर्ने व्यक्ति नभएको कारणले गर्दा चाहिँ यो गोर्खाल्यान्ड मुभमेन्ट चाहिँ अलिकति डिरेल भएर गोर्खाल्यान्ड मुद्दालाई एबेन्समा राखेर हुने कुरा चाहिँ हामीले एउटा छैटौँ अनुसूचीको माग थियो। तर ओरिजिनल मुद्दा पार्टीमा तिनवटा तारा छ, मैले पहिला पनि भनेको, हाम्रो ओरिजिनल मुद्दा गोर्खाल्यान्डै हो। बिचमा अब जस्तो उहाँहरूको पनि गोर्खाल्यान्ड हो, उहाँहरूले पनि जिटिए थाप्यो, हाम्रो पनि गोर्खाल्यान्ड थियो, डिजिएससी सिक्स सेड्युल भयो। तर अहिले अब हेर्नुहोस् है, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको ठुलो कुरो हो, ब्रह्माण्ड नै हो, गोर्खाको लागि एउटा ठुलो ब्रह्माण्ड हो। सागर मन्थन हुँदैछ यहाँ, टाना त अब के के निक्लिन्छ त्यति बेला। पर्मानेन्ट पोलिटिकल सल्युसनबाट सागर मन्थन जस्तो अमृत पनि निक्लिन्छ, लक्ष्मी पनि निक्लिन्छ, विष पनि निक्लिन्छ। त्यति बेला नडराउनुहोस्, जिम्बाले चाहिँ विषै खाइदिएको हुन्छ त्यति बेला, अमृत खाने थुप्रै निक्लिन्छ, तर गोर्खाको हितको लागि। किनभने आज राजुजी जस्तो एउटा योग्य व्यक्ति जससँग हामी बसेर प्रेस कन्फरेन्स गर्नु सकिरहेको छौँ, उहाँलाई डुलाइराखेको छौँ, घुमिरहेको छौँ, मूलभूत समस्या एउटा गोर्खाको डिएनए भएर प्रथम उनी भारतीय भएपछि दोस्रो त उनी गोर्खा हो नि त, र गोर्खाको हितको लागि सोच्छ नि त। यसै कारण मैले भन्दैछु, योपालि यस्तो चिज आएको छ दिल्लीबाट, अमृतै आएको छ, र यो विषलाई चाहिँ न्युट्रलाइज गराइदियो उहाँले क्या। अन्त म पनि अमृतसँगै लागेर आज यो सिम्बलमा उठ्दैछु, र नराम्रो सिम्बल होइन यो सिम्बलले हामीलाई डुबाउँदैन। कमलले भारतीय जनता पार्टीसँग हाम्रो त्यो कनेक्सन नभएर रहेछ, वेभलेन्थ नमिलेर रहेछ कि मैले बोलेको कतिवटा कुरामा मैले बोलेको, तर म त्यसलाई I am not taking back. जुन म्यानिफेस्टो थियो 2014को, त्यसमा मेरो तफात थियो, आज पनि छ, कन्ट्राडिक्सन छ, तर योपालि कुनै कन्ट्राडिक्सन छैन नि त। क्लियर कट कुराहरू उहाँले राख्दैछ, यति राम्रो कुरा राख्दैछ। हामीलाई हेर्नुहोस् है, अरू जातिलाई नबोकेर भारतीय जनता पार्टीले उसको पोलिटिकल म्यानिफेस्टोमा गोर्खालाई बोकिदिनु भनेको त आममाम अहिलेसम्म यस्तो कुनै भारतको राजनीतिक दलले गरिदिएको, त्यो पनि भारतीय जनता पार्टी मामुली खेलाइची लाग्ला हाम्रो साथीहरूलाई, तर यो ठुलो कुरो हो। र हाम्रो मूल मुद्दा चाहिँ के छ, पर्मानेन्ट पोलिटिकल सल्युसनमा सागर मन्थन हुँदैछ। स्पेकुलेसन नगरौँ, के के निक्लिन्छ निक्लिन्छ नि दिल्लीबाट, के के निक्लिन्छ, तर गोर्खाको हितमा निक्लिन्छ। र त्यो चिजलाई हामीले पोलिटिकल सल्युसनलाई त लिनु सकेको हुनुपर्छ। तर त्यति बेला थाप्ने चाहिँ को हुन्छ? राजु बिस्ताले। हामी त थपनी मात्र हौँ। गोर्खा जनमुक्ति मोर्चा, जिएनएलएफ पार्टी, अन्य हाम्रो समिति, भारतीय गोर्खाली है, दावा पाखरिनज्यू, अन्य अरू अन्य गोर्खापन्थी दलहरू पनि छ। हामीसँग छैन भने उनीहरू गोर्खापन्थी होइन भन्ने होइन, उनीहरूको आफ्नो सोच छ, आफ्नो विचार छ। सागर मन्थनमा थापिदिने चाहिँ उहाँ हो र दुईवटा हेभीवेटले पनि साथ दिएको हुन्छ। अझै अब कालिम्पोङमा त हाम्रो म्यान्डेट छँदैछ, दार्जिलिङमा पनि हामी म्यान्डेट देखाइदिन्छौँ र भोलिको दिनमा उनीहरू म्यान्डेटलेस भएको मान्छेहरू चाहिँ नैतिकताको आधारमा के गर्छ? अब सन्यास पोलिने हो कि फेरि जबरजस्ती पो गर्ने हो कि अब बुझ्दैन। त्यो कुरोहरू पनि छ त। हाम्रो मुद्दा त क्लियर छ, पर्मानेन्ट पोलिटिकल सल्युसन हो। दिने कुरा सक्ने कुरा बीजेपीले सरकारले पनि दिनु सक्छ। भारतको कम्पोजिट पोलिटिकल उयसमा के के चिज हुनुसक्छ, जबरजस्ती मागेर हुँदैन नि त, जबरजस्ती गरेर हुँदैन। यो त भारत हो नि त, एउटा सङ्घीय ढाँचाको कुराहरू छ, बुझ्नुपर्छ। यहाँ विनय तामाङ खालि सिम्बल भएको भए त केही पनि थिएन, त्यसलाई त हामी ल्याम्पपोस्ट उठाएर पनि जिताइदिने थियो। विनय तामाङ र अनित थापा उठेको भए चाहिँ उनीहरू मात्रै, कसैको उयो नबिना हामी ल्याम्पपोस्टले पनि जिताइदिने थियो, ल्याम्पपोस्ट उठेको भए। तर उनीहरूको पछाडि को छ, कुन दानव लागिरहेको छ यो गोर्खा? यो त यहाँनिर त के छ कि एउटा गोर्खा सेन्टिमेन्ट, एउटा बङ्गाल सेन्टिमेन्ट, बङ्गाल पङ्क्ति है, बङ्गाल पङ्क्ति र गोर्खा पङ्क्ति। यो बङ्गाल पङ्क्तिलाई इस्ट्याब्लिस गर्नु उनीहरू मोरा खाल्यो, बिचरा माया लाग्दैछ, जो जो त बाई बाई हुँदैछ, पोलिटिकल गुड बाई फेयरवेल दिइसक्यो उहाँलाई है। यता दिदी शारदा राई सुब्बा पनि दिदी पनि उठ्नु हुँदैछ। राजनीति बुझ्नुपर्छ, जो जसले त बुझेको छ कि छैन, मेरोमा ट्युसन लिनु आउँदा हुन्छ जो जसले, म 1 घन्टा उहाँलाई बुझाइदिन्छु, उहाँले विथड्र गरिदिन्छ। 1 घन्टा उहाँले बुझोस्, मसँग बसोस् नि, सानोसँग राजुभाइ त सानो हो त, 33 वर्षको, म सिक्दैछु त राजनीति। अब बिबी बजगाईजी हुनुहुन्छ, मेरोबाट सिक्नुहुन्छ, म आदान प्रदान हो। र यो डरलाग्दो षड्यन्त्र, डरलाग्दो कन्सपिरेसी छ, डरलाग्दो कन्सपिरेसी हामीले हेर्दा केही पनि बुझेको छैनौँ। हेर्नुहोस् कहाँ कहाँबाट राजनीतिमा कुनै पनि तन्त्रले एउटा जातिलाई एलिमिनेट गर्नु दुईवटा चिज चलाउँछ, थुप्रो एउटा मेकानिजम छ है एउटा जातिलाई एलिमिनेट। वर्ल्ड हिस्ट्री पढेर जानुहोस्, रसियातिर कहाँ कहाँ इजरायलतिर हेर्नुहोस् है, एउटा ड्रग चलाउँछ, ड्रग त्यहाँको मान्छेलाई उयो युथलाई ड्रग बाँडेर उनीहरूले शेष गराउँछ। थुप्रो इक्जाम्पल छ, म यहाँ अङ्कित गर्नु चाहदिनँ। अर्को के चलाउँछ? मनी चलाउँछ। आज यहाँ एउटा कुबेर पठाएको छ, कुबेर, उसकोमा न बुद्धि छ, न फिलिङ छ, न सेन्टिमेन्ट छ, तर कुबेर बाँडेर उसले दार्जिलिङ जस्तो पवित्र जग्गा महाकाल र सिङचेल भएको हाम्रो युवकहरूलाई उसले एक जग्गा बिगार्नु कोसिस गर्यो, चेष्टा गर्दैछ। यहाँ पनि त्यो कुबेर आएर पैसा बाँडेर हाम्रो युवकहरूलाई नराम्रो चिज गर्नुमा उसले उस्काउँदैछ। यसमा खतरा छ, तपाईँ सजग हुनुपर्छ, रिपोर्टरहरू सजग हुनुपर्छ, हामी सजग हुनुपर्छ। अब ड्रग खायो भने त हुन्छ, अब पैसा खाँदा त आइपिसी सिआरपिसी लाग्दैन नि त, पैसा खाँदा त लाग्दैन, देख्दैन। यो पैसाको राजनीति, यहाँ पैसा फ्याँकेर हामीलाई थाहा छ को कोले 50-50 लाख, अब भिजिलेन्स, सेन्ट्रल भिजिलेन्स अब बताएको छैनौँ हामीले, सेन्ट्रल भिजिलेन्स चाहिँ कलकत्ताको हातमा छैन। को कोले 50-50 लाख विथड्र गर्यो, कहाँ कहाँबाट के के आयो सबै, कुन तिनजना सप्लाई गर्दै त्यो सबै छ।
कुन तिनजनाले पैसा सप्लाई गर्यो।
भोलिको दिनमा यहाँ जिम्बाले कथङ्काल जित्यो, राजुजीले त जित्दैछ, म त अब थाहै छ तपाईँहरूलाई पहिल्यैदेखि है, म त कागजको लडाइँ गर्छु, बुद्धिको लडाइँ गर्छु, म त छोड्दिनँ। र यो सावधान हुनुपर्छ।
तपाईँ योपालि कतिको आशावादी हुनुहुन्छ यो इलेक्सन?
जनता आशावादी छ, महाकाल बाबाको आशीर्वाद छ। यहाँ यस्तो कुनै शक्ति छैन जसले आजसम्म महाकाल बाबालाई जितेको छ। महाकाल बाबा एकदम खुसी हुनुहुन्छ मसँग। अब सबै यहाँको सबै जनता नै अब जुन प्रकारले आज हाम्रो यहाँनिर म हिँडेर गएँ जनसम्पर्कमा, सबैले अब खदा, अब खदा, भोटभन्दा ज्यादा खदा अब आयो।
र हामीहरू जुन गोर्खा जाति यो पहाडवासी छौँ, यसलाई त हेपेकै हो नि त ममता दिदीको सरकारले। र दुःखको कुरा के हो भन्दा आफ्नै दाजुभाइ पनि आफ्नो जाति र आफ्नो माटो सबै बेचेर त्यही दिदीका खुट्टामा गएर बसेर हामीहरूलाई त्यही पिर उनीहरूले पनि दिँदैछन्। र हेर्नु एमपी चुनावको रिजल्ट पनि राम्रो आउँछ र जुन यो एमएलए को चुनाव हुँदैछ बाइपोल 19 तारिकमा, यसको पनि रिजल्ट हाम्रा पक्षमा आउँछ। किनभने यहाँ एकपट्टि त जयचन्दको टिम छन् जुनले आफ्नो जातिलाई र आफ्नो माटोलाई बेचे, र अर्कोपट्टि हाम्रा विमल दाजु जस्ता इमान्दार मान्छेहरू छन् जसले आफ्नो जातिका लागि आफ्नो माटोका लागि जङ्गल बस्नु परे पनि त्यो पनि कष्ट भोगेर जसरी पनि हुन्छ म आफ्ना जाति र आफ्नो मान्छेलाई न्याय दिन्छु भनेर बस्ने खालका मान्छे पनि छन्। र बीजेपीको स्ट्यान्ड क्लियर छ, जुनले समाजको रक्षा गर्छ त्यसका साथमा बीजेपी छ र हामीहरूको एलायन्स धेरै पुरानो लामो एलायन्स हो। यसपालि बाइपोल इलेक्सनमा पनि बीजेपीको सिम्बलमा जीएनएलएफको क्यान्डिडेट खडा हुनुभएको छ र यो पनि एउटा सबै गहिरो मेसेज दिन्छ, किनभने हाम्रो सबै कलेक्टिभली एफर्ट गरेर कुनै पनि पार्टीको क्यान्डिडेट हुनसक्छ, कुनैको पनि सिम्बल हुनसक्छ र यस्तो मेलजुल एमपी इलेक्सनमा पनि हामीले देख्यौँ र त्यही मेलजुल हामीहरूको एमएलएको इलेक्सनमा पनि हुँदैछ। बीजेपीको क्लियर स्ट्यान्ड छ। यो गठबन्धनमा हामीले जसरी चुनाव लड्दैछौँ, एमपीको चुनावको पनि रिजल्ट ठिक आउँछ, एमएलए चुनाव पनि ठिक आउँछ। त्यसका पाटा हामीले दुईवटा जुन प्रमिस हाम्रो मेनिफेस्टोमा पनि हामीले गरेका छौँ, कमिटमेन्ट गरेका छौँ कि यो पहाडको जुन पुरानो माग छ त्यसका लागि चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन हामीले दिन्छौँ र त्यसको विस्तारमा कुनै दिनमा त्यो पनि कुरा गरौँला कि।
पहिलाको जस्तो दादागिरी हामी मान्दैनौँ, मान्दैनौँ। नो मोर फियर। दार्जिलिङमा डराउनु हुँदैन। दार्जिलिङमा कतिसम्म डराउने हाम्रो लिडर्सहरूसँग। आम जनतालाई म भन्छु, नडराउनुहोस्, नडराउनु, हामी छ तपाईँहरूको लागि। त्यो जो टिचरहरूलाई धम्काउँदैछ, नडराउनुहोस्। कसलाई ट्रान्सफर गर्ने, हामी घेराउ गर्छौँ, हामी घेराउ गर्छौँ। कुनै टिचरलाई को कहाँ पोलिटिकल ट्रान्सफर गर्यो भने हामी घेराउ गर्छौँ, हामी बाटोमा उत्रिन्छौँ। तपाईँहरूको लागि हामी छौँ, तपाईँहरूको लागि हामी छौँ। म फेरि पनि बिन्ती गर्छु, पहाड अशान्ति नबनाऊ। हाम्रो क्याडर्सहरूलाई हामी हेर्छौँ, डिसिप्लिनमा राख्छौँ। विमल गुरुङको क्याडर्सहरूलाई पनि हामी डिसिप्लिनमा राख्छौँ, उनीहरू पनि बदमास गर्नु दिँदैनौँ। पहाडले कहिले पनि नदेखोस्, तर तपाईँहरूको क्याडर्सहरूलाई पनि डिसिप्लिनमा राख्नुहोस्। आजको दिनमा दार्जिलिङ पहाड तपाईँहरूले भन्नुहुँदैछ राम्रो बनाउँछ, हाम्रो पनि सोच विचार त्यही हो, त्यही हो। तर यसै गरेर ब्याकमा धम्की दिने चाहिँ प्लिज आजदेखि बन्द गरोस्। अनि म प्रशासनलाई पनि म एडभाइस दिनु चाहन्छु। म हुनु त के होइन, म एउटा जिएनएलएफको सदस्य मात्रै हो, तर म एडभाइस दिनु, छिटोभन्दा छिटो आजभन्दा भोलि एउटा अल पार्टी मिटिङ बोलाउनुहोस्, अल पार्टी मिटिङ बोलाउनुहोस्। पहाड अशान्ति चाहेन भने चाहिँ अल पार्टी मिटिङ बोलाएर यो इस्युहरूमा कुरा गरौँ।
दार्जिलिङ विधानसभा उपचुनावमा हिजो त्यतिबेला एउटा चाखलाग्दो मोड आयो जब हिल टिएमसी नेत्री शारदा सुब्बा राईले नामाङ्कन भर्ने अन्तिम दिन आफ्नो नामाङ्कन पत्र पेश गरिन्। टिएमसी पार्टीले मोर्चा अध्यक्ष विनय तामाङलाई समर्थन गरिरहेको बीच स्वयं टिएमसी नेत्री शारदा सुब्बा राईले यसरी नामाङ्कन भर्नुले दार्जिलिङ विधानसभा उपचुनावमा एउटा नयाँ समीकरण देखा परेको छ। शारदा सुब्बाले आफ्नो नामाङ्कन पत्र बुझाएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै आफूले यसरी नामाङ्कन भर्नुको कारणहरूबारे सविस्तार बताइन्।
एमपी इलेक्शन में कैंडिडेट गोजमुमो का था, गोजमुमो 2 का, और सिंबल हमारा था और वो हमारा कैंडिडेट था। उस टाइम में हम लोग दिन रात एक करके इलेक्शन के लिए मेहनत किया और रात रात दिन दिन काज किया। लेकिन इस बार वो लोग भी इंडिपेंडेंट है और हमारा पार्टी का तो कैंडिडेट नहीं देगा, इसलिए मैं इंडिपेंडेंट खड़ा हो गई। हमारा समर्थक है जो मैंने लास्ट 105 डेज में हमारा समर्थक ने बहुत सफ़र किया, हम लोगों ने भी सफ़र किया, सब डिस्प्लेस हो गए। अभी जिन जिन का बाड़ी घर पूरा राख हुआ था तो उस अभी तक वो डिस्प्लेस है, उनके लिए कुछ कर नहीं पाया। और जिसका घर भाङचुर हो गया उसका भी वही हालत है। तो कल तक तो मैं ऐसे ही थी कि मैं उन्हीं को सपोर्ट करूं क्योंकि ये मेरा पार्टी का ऑर्डर था। अभी भी मैं इंडिपेंडेंट हूँ, फिर भी मैं मेरा पार्टी को नेतृत्व को बहुत आदर करती हूँ, बहुत सम्मान करती हूँ और सब समय उनको मैं रेस्पेक्ट करती हूँ और सब समय उनको we love her, हाँ, we respect her, we regards her.
अलिक फोन भित्र हालौँ न।
और आज इस मोमेंट में भी मैं उन्हीं का पद चिन्ह पे चल रही हूँ। I am following her footsteps. तो हमारे लिए हमारा समर्थक, हमारा लोग ही हमारा धन है, हमारा एसेट्स है, और वो लोग खुश नहीं है, वो लोग उनके लिए वोट देने के लिए राजी नहीं है। लास्ट 105 डेज का जो इंडेफिनेट स्ट्राइक बुलाया था तो विनय दाई तो था उस टाइम में असिस्टेंट जनरल सेक्रेटरी, और उन्हीं ने वो सब अनाउंस किया, घोषणा किया। तो इतना 105 डेज का स्ट्राइक आगे किया, दार्जिलिंग इतना माने डिस्टर्ब हुआ ना, हमारा स्टूडेंट लोग नहीं पढ़ पाए, हमारा बीमारी लोग को ठीक टाइम में मेडिकल ट्रीटमेंट नहीं हुआ, पूरा टी गार्डन का लेबर जो इतना माने कम वेजेस में वो काम करता है, उन्होंने पूरा 3 महीने से ज़्यादा का उनका कोई वेजेस नहीं मिला। बस्ती में जो रहता है, जो खेती बाड़ी करके अपना जीविका चलाता है, उन लोगों को ये 3.5 महीना में जो भी उनका माने अपना खेत में हुआ वो नहीं बेच पाया, वो बिक्री नहीं कर पाया। तो इतना सफ़र किया सब लोग, तो किसकी वजह से सफ़र किया, वही तो है। फिर भी लास्ट टाइम हमारा कैंडिडेट था तो हमारा ड्यूटी था as an TMC cadre, it was my duty to campaign for him, it was my duty to serve my party, it was my duty to listen to my leader. But this time we are only alliance and he is independent candidate, वो अपना पार्टी से भी खड़ा नहीं हो पाया। और कल तक तो मैंने डिसाइड नहीं किया था, जब मुझे पता चला कि रिम्बिक लोधोमा में वो माने कैंपेन कर रहा है, कैंजले में कैंपेन किया, तो उस कैंपेन में वो क्या कर रहा है, आगे क्या करेगा, वो बोलने से ज़्यादा जो लोग डेली वेजेस में काम करता है, जो लोग हमारा ये सिविक पुलिस है, जो लोग जीटीए में काम करता है, जो टीचर्स है, जो डिफरेंट माने ड्यूटीज़ में डिफरेंट पोस्ट में, उनको जो लोग उनको विरोध करेगा, जो लोग गोजमुमोटो को विरोध करेगा तो उसको ट्रांसफ़र करेगा। तो खुल्ला में खुल्ला वो धमकी दे रहा है। कालिम्पोंग में भी यही किया, 24 के बाद देखना बोल रहा है, तो 24 क्यों वेट करे, आज ही से क्यों शुरू ना करे हो इस किस्म का अनडेमोक्रेटिक और इस किस्म का हमारा लोगों को डोमिनेट करने का जो उनका माने ओपन वो जो बोल रहा है, वो ओपन वो जो कर रहा है, इसका विरोध क्यों आज से ना करे, क्यों 24 के बाद करे? यही सोच के मैंने हेस्ट में कल शाम को ही डिसाइड किया। मैंने हमारा अपना कॉन्फिडेंट हमारा समर्थक लोग को बुलाया, वो लोग राजी नहीं थे, तो वो लोग ने बोला क्यों ना आप इंडिपेंडेंट कंटेस्ट नहीं करते, तो करो, हम लोग साथ हैं, तो इसलिए मैंने कर लिया।
तो टीएमसी पार्टी का आप क्या रिजाइन करेंगे या क्या सोचा है?
टीएमसी पार्टी से मैं रिजाइन नहीं करूँगी, क्योंकि टीएमसी पार्टी मैंने इस टाइम में किया जब कोई नहीं था पहाड़ में टीएमसी में, वो सब डरता था टीएमसी, दूसरा पार्टी करने के लिए सब डरता था। मैं first lady, I was the first lady to join TMC party, और मैंने एकदम ग्रास रूट से टीएमसी पार्टी का ऑर्गेनाइज किया। ग्रास रूट में मैं एकदम माटी से शुरू किया, तो आज तक यहाँ तक पहुँचा। मैं मेरा पार्टी से नहीं करूँगी मैं रिजाइन, लेकिन मेरा पार्टी एक्शन लेगा तो मुझे एक्सेप्ट ही करना पड़ेगा।
कुछ एक्शन लेने से
लेकिन मुझे लगता है दीदी, जिसको हमने 2012 से जब जीटीए इलेक्सन डिक्लेयर हुआ, कोई उनको सपोर्ट करने के लिए रेडी नहीं था, लेकिन मैंने सपोर्ट किया क्योंकि उनका लीडरशिप। मैंने ममता दीदी को अभी पसंद नहीं किया है। 1984 में जब वो पहली बार एमपी का इलेक्सन जीत के, जातापुर से जीत के संसद पहुंचा ना, लोकसभा में पहुंचा ना, तभी से मैं उनको फॉलो करती हूँ। किस तरह से उन्होंने लड़ाई किया, किस तरह से उन्होंने अपना पार्टी ने क्या किया उनको, अपना कांग्रेस पार्टी ने, फिर कांग्रेस पार्टी को भांग के, कांग्रेस पार्टी को सेपरेट करके कैसे उन्होंने तृणमूल कांग्रेस खड़ा किया, और तृणमूल कांग्रेस खड़ा करके आज कैसे वहाँ यहाँ तक पहुँच गए और कैसे वो जननेत्री बन गए, वो सब मुझे मालूम है। और मुझे विश्वास है मेरा नेत्री सोचेंगी, ज़रूर सोचेंगी, क्योंकि मैंने पार्टी का कैंडिडेट का विरोध नहीं किया, पार्टी का कैंडिडेट के विरोध में मैं खड़ा नहीं हुई हूँ। वो तो सपोर्ट है, लेकिन मेरा पार्टी का कैंडिडेट नहीं है, मेरा पार्टी का सिंबल भी नहीं है।
तो आपका सिर्फ विरोध सिर्फ विनय तामाङ से ही है?
ना, सिर्फ विनय तामाङ से नहीं है, सिर्फ विरोध ही नहीं है, लेकिन आने वाले दिन में हम लोग को बहुत काम करना है पहाड़ के लिए। मेनली तो पहाड़ में पहाड़ का लोग, पहाड़ का दार्जिलिङ ये मेरा देश का सबसे सुंदर जगह, विश्व का सबसे सुंदर ये जगह, ये प्लेस, यहाँ जो लोग रह रहे हैं अभी तक भय में है, डर से जी रहे हैं, तो उनके लिए विकास करना है। ये 105 दिन का एजिटेसन में जितना भी लीडर लोग ने किया, लेकिन माने जो सजाय भुग रहा है वो साधारण लोग भुग रहा है, जो पैसे के लिए बाद में जाके काम मिलेगा, काम देगा बोल के उन लोगों ने उस एजिटेसन को सपोर्ट किया और लास्ट टाइम तक वो उसमें खड़ा रहा, वही लोग सफर कर रहे हैं। लीडर्स लोग तो, जो लीडर्स लोग थे वो तो कोई सत्ता में है, कोई कहाँ है, लेकिन आम लोगों को जितना परेशानी है, आम लोगों जिस तरह से जी रहे उसके लिए भी काम करना है।
तो आप।